नमस्कार, मेरो नाम समीर हो र स्वागत छ तपाईहरुलाई मेहर फिन्फोको यो नयाँ भिडियोमा। हाम्रो धेरै दिदीभाइ दाजुबहिनीहरू विदेश लागेका छन्, कोही रोजगारको निम्ति, कोही उच्च शिक्षाको निम्ति अनि कतिजना मेडिकल इमर्जेन्सिजको लागि धेरै दिनदेखि बाहिर छन्। यसरी धेरै अवधिको लागि बाहिर जानुपर्दा उनीहरू रेजिडेन्ट इन्डिभिजुअलदेखि एउटा नन रेजिडेन्ट इन्डिभिजुअल यानि कि एनआरआई बन्दछन्। एउटा रेजिडेन्ट इन्डिभिजुअल र एनआरआईको ट्याक्सको क्यालकुलेसन अलग अलग प्रकारले हुने गर्दछ। रेजिडेन्ट इन्डिभिजुअलले सेभिङ अकाउन्ट र करेन्ट अकाउन्ट खोल्ने गर्दछ, तर नन रेजिडेन्ट इन्डिभिजुअल्सहरूको निम्ति छुट्टै प्रकारको ब्याङ्क अकाउन्ट हुँदछ। सरकारले पनि यस्तो प्रकारको अकाउन्ट खोलिनमा धेरै जोड दिँदछ, किनभने जति एनआरआइजहरूले कमाउनु भएको पैसा फरेन करेन्सीमा हाम्रो देशमा पठाउँदछन्, त्यति नै हाम्रो फरेन एक्सचेन्ज रिजर्भ, जसलाई हामी फरेक्स पनि भन्दछौँ, त्यो हाम्रो देशको बढेर जाँदछ र जति एउटा देशको फरेक्स बढ्दछ त्यति नै त्यो देशको विकास हुँदछ। र आज त्यही विषय लिएर हामी एनआरआईहरूको निम्ति हुने ब्याङ्क अकाउन्टहरूको बारेमा बात गर्नेछौँ र यही बुझ्नको निम्ति तपाईहरूले यो भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनुहोला। यस भिडियो हामीले हाम्रो देश विदेश गएका दाजुभाइ दिदीबहिनीहरूको निम्ति समर्पित गरेका छौँ। हवस् त भिडियोतर्फ लागौँ। र सुरु गर्दाखेरि म एउटा कुरा के भन्न चाहन्छु भने, एउटा क्यालेन्डर इयर 1 जनवरीदेखि 31 डिसेम्बरसम्म हुने गर्दछ। तर जब पनि हामी फाइनेन्सको कुरा गर्छौँ त्यति बेला हामीले क्यालेन्डर इयरलाई भुलेर हामीले फाइनेन्सियल इयरलाई याद गर्नुपर्दछ र एउटा फाइनेन्सियल इयर जहिले पनि 1 अप्रिलदेखिको 31 मार्चसम्म हुने गर्दछ। एनआरआईहरूको निम्ति खोलिने ब्याङ्क अकाउन्टहरूको बारेमा कुरा गर्नु अघि हामीलाई यो बुझ्नु आवश्यक छ कि एनआरआई कसलाई भनिन्छ। आउनुहोस्, एनआरआई कसलाई भनिन्छ त्यो पहिला बुझौँ।
इन्डियाको इन्कम ट्याक्स एक्ट 1961 र फरेन एक्सचेन्ज म्यानेजमेन्ट एक्ट 1999, जसलाई फेमा पनि भनिन्छ, यी दुई एक्टले के भन्छ भने एउटा रेजिडेन्ट इन्डिभिजुअलले यदि दुईटा कन्डिसनमा एउटै कन्डिसन पनि फुलफिल गरेमा ती व्यक्ति एउटा रेजिडेन्ट इन्डिभिजुअलदेखि नन रेजिडेन्ट इन्डिभिजुअल यानि कि एनआरआई बन्दछन्। एउटा रेजिडेन्ट इन्डिभिजुअल इन्डियामा लास्ट फाइनेन्सियल इयरमा 182 डेजदेखि कम्ती बसेको छ भने या त लास्ट फाइनेन्सियल इयरमा 60 दिनदेखि कम्ती बसेको छ र लास्ट फाइनेन्सियल इयरदेखि 4 वर्ष अगाडिसम्म सबै यो 4 वर्ष मिलाएर 365 डेजदेखि कम्ती बसेको छ भने त्यो रेजिडेन्ट इन्डिभिजुअललाई एनआरआईको दर्जा दिन सकिन्छ। यसमा यो कुरा ध्यान दिनुहोला कि जुन कन्डिसन नम्बर 1 छ र कन्डिसन नम्बर 2 छ, यो दुईटामा एउटै पुग्यो भने पनि त्यो रेजिडेन्ट इन्डिभिजुअललाई एनआरआई भन्न सकिन्छ। तर जुन कन्डिसन नम्बर 2 छ त्यसको चाहिँ दुईटै पोइन्ट हुनैपर्छ। यो 60 दिनको र 365 दिनको जे कुरा छ त्यो दुईटै पुगेको हुनुपर्छ, अन्त मात्रै एनआरआई भन्न सकिन्छ। यदि एउटा इन्डियन सिटिजन रोजगारको निम्ति इन्डियाबाट बाहिर जान्छ भने अथवा कुनै पनि इन्डियाको जहाजमा क्रू मेम्बर भएर जान्छ भने र कुनै पनि इन्डियन ओरिजिनको मान्छे जो बाहिर बस्नुहुन्छ उनीहरू इन्डिया एउटा भिजिटको लागि आउनुहुन्छ भने चाहिँ अघि जुन हामीले कन्डिसन नम्बर 2 को बारेमा बात गरेको थियौँ त्यो चाहिँ लागू हुँदैन र कन्डिसन नम्बर 1 जुन चाहिँ 182 डेजको हामीले कुरा गरेको थियौँ त्यो मात्रै लागू हुन्छ।
एनआरआईहरूको निम्ति ब्याङ्कले 3 प्रकारको अकाउन्ट खोल्ने गर्दछ। First, non resident external account, जसलाई एनआरई अकाउन्ट पनि भनिन्छ। Second, non resident ordinary account, जसलाई एनआरओ अकाउन्ट पनि भनिन्छ। र third, foreign currency non resident account, जसलाई एफसिएनआर अकाउन्ट पनि भनिन्छ।
जो व्यक्तिहरू फरेन गएर घरमा इन्डियामा पैसा पठाउनु पर्ने हुन्छ उनीहरूको लागि यो अकाउन्ट एकदम सठिक अकाउन्ट हो। उनीहरूले फरेन करेन्सीमा कमाएर उनीहरूले डिपोजिट चाहिँ फरेन करेन्सीमा गर्नु सक्नुहुन्छ र इन्डियामा चाहिँ यो अकाउन्टमा इन्डियन रुपिजमा भएर बस्छ र जहिले चाहे उनीहरूको फ्यामिलीले इन्डियन रुपिजमा यो पैसा निकाल्न सक्छन्। यसमा यो कुरा याद गर्नुहोला कि यस अकाउन्टमा फरेन करेन्सी मात्रै डिपोजिट गर्न सकिन्छ र कसैले पनि इन्डियन रुपिजमा चाहिँ डिपोजिट गर्न मिल्दैन। एउटा एनआरई अकाउन्ट, सेभिङ्स अकाउन्ट।
र करेन्ट अकाउन्टको रूपमा हुन सक्छ र यसमा फिक्स्ड डिपोजिट र रेकरिङ डिपोजिट गर्न मिल्छ। यो अकाउन्ट एउटा जोइन्ट अकाउन्ट पनि खोल्न सकिन्छ, तर जोसँग यो अकाउन्ट जोइन्टमा खोल्न चाहनुहुन्छ ती व्यक्ति पनि एनआरआई हुनुपर्छ। एउटा एनआरई अकाउन्टको सबैभन्दा खास बात चाहिँ के हो भने यो अकाउन्टमा जति डिपोजिट हुन्छ र त्यसको जति इन्ट्रेस्ट हुन्छ, यो इन्ट्रेस्टमा चाहिँ ट्याक्स लाग्दैन, एकदमै ट्याक्स फ्री हो। हामीले हाम्रो सेभिङ अकाउन्टको भिडियोमा भनेको थियौँ कि एउटा नर्मल सेभिङ अकाउन्टको जुन इन्ट्रेस्ट हुन्छ 10,000देखि माथि भयो भने चाहिँ त्यसमा चाहिँ 10% ट्याक्स लाग्छ, तर यो अकाउन्टमा चाहिँ जति इन्ट्रेस्ट भए पनि ट्याक्स लाग्दैन। यस्तो चाहिँ सरकारले किन गरेको भने, किनभने सरकारले चाहन्छन् कि जति एनआरआइजहरू हुनुहुन्छ उनीहरूले ज्यादा जस्तो फरेन करेन्सीमा इन्डियामा पैसा पठाओस् भनेर। किनभने अघि हामीले भनिहाल्यौँ कि जति हाम्रो देशमा फरेन एक्सचेन्ज रिजर्भ बढ्छ त्यति नै देशको विकास हुन्छ र यस्तो खालके अफर दिएन र त्यसमा ट्याक्स लाग्नु थाल्यो भने त एनआरआइजहरूले हुनसक्छ फरेन करेन्सीमा पैसा डिपोजिट नगर्ला भनेर चाहिँ यस्तो खालके एउटा एट्र्याक्टिभ अप्सन बनाइदिएको हो। यस अकाउन्टको अर्को खास बात के छ भने जति तपाईहरुले आफ्नो काम गर्दै गरेको देशबाट पैसा पठाउनुहुन्छ फरेन करेन्सीमा र इन्डियन रुपीमा थुप्रेको हुन्छ र त्यसमा इन्ट्रेस्ट आउँदै गरेको हुन्छ, यो सबै पैसा यदि तपाईहरुलाई पैसा चाहे आफूले जुन देशदेखि पैसा पठाउनुहुँदैछ फेरि त्यही देशमा तपाईहरुले रिप्याट्रिएसन यानि कि तपाईहरुले त्यो देशमा फेरि आफ्नो पैसा र त्यसको इन्ट्रेस्ट मगाउनु पनि सक्नुहुन्छ ब्याक, त्यसको केही लिमिट पनि छैन। एउटा एनआरई अकाउन्टद्वारा तपाईहरुले तपाईहरुको ब्याङ्कबाट लोनको फेसिलिटी पनि पाउन सक्नुहुन्छ र यसमा नोमिनेसन फेसिलिटी पनि हुँदछ। एनआरआईहरूको निम्ति खोलिने दोस्रो अकाउन्टको नाम हो नन रेजिडेन्ट अर्डिनरी अकाउन्ट, जसलाई एनआरओ अकाउन्ट पनि भनिन्छ। यो अकाउन्ट ती एनआरआईहरूको निम्ति हो जसको अर्निङ इन्डियामा पनि हुन्छ। जस्तै मानिलिनुस् एउटा एनआरआईको इन्डियामा एउटा घर छ जो रेन्टमा गएको छ, किनभए फरेन जानुभन्दा अगाडि ती व्यक्ति इन्डियामा काम गर्नुहुन्थ्यो र उनको पेन्सन यहाँनिर आउने गर्छ र यसरी जसको इन्कम चाहिँ इन्डियाबाट पनि हुन्छ र अहिले फरेनमा गएर काम पनि गर्नुहुँदैछ उनीहरूको निम्ति चाहिँ नन रेजिडेन्ट अर्डिनरी अकाउन्ट हो। यस अकाउन्टमा फरेन करेन्सी र इन्डियन करेन्सी दुवैमा डिपोजिट गर्नु मिल्छ र यो कन्भर्ट भएर इन्डियन करेन्सीमा गएर मेन्टेन भएको हुन्छ। यस अकाउन्टमा पनि एनआरई अकाउन्ट जस्तै savings account, current account, fixed deposit र रेकरिङ डिपोजिट गर्न मिल्छ। एउटा एनआरआईले यो अकाउन्ट जोइन्ट अकाउन्ट पनि खोल्न मिल्छ र जोइन्ट अकाउन्ट हुनुको लागि यसमा एनआरआई नै हुनु पर्दैन, एउटा एनआरआईले रेजिडेन्ट इन्डिभिजुअलसँग पनि जोइन्ट अकाउन्ट खोल्न मिल्छ। एउटा एनआरओ अकाउन्ट खोल्दा तपाईहरुले ध्यानमा चाहिँ के राख्नुपर्छ भने यसमा जति पनि इन्ट्रेस्ट थुप्रेको हुन्छ त्यसमा लगभग 30% ट्याक्स लाग्दछ। यस अकाउन्टमा चाहिँ प्रिन्सिपल अमाउन्टमा रिप्याट्रिएसनको एउटा लिमिट छ। यस अकाउन्टद्वारा पनि तपाईहरुले ब्याङ्कबाट लोन फेसिलिटी पाउन सक्नुहुन्छ र यसमा नोमिनेसन फेसिलिटी पनि छ। एनआरआईहरूको निम्ति तेस्रो खोलिने अकाउन्ट हो foreign currency non resident account, जसलाई एफसिएनआर अकाउन्ट पनि भनिन्छ। यो अकाउन्ट ती एनआरआईहरूको निम्ति हो जसले फरेन करेन्सीमा कमाउनुहुन्छ र फरेन करेन्सीमै यहाँनिर इन्डियामा पनि राख्न चाहनुहुन्छ आफ्नो ब्याङ्कमा। किनभने जब फरेन करेन्सीलाई इन्डियन करेन्सीमा कन्भर्ट गर्नुपर्दा हुनसक्छ डलरको या फिर कुनै पनि करेन्सीको कन्भर्जनले गर्दा त्यसको भ्यालुएसनमा इफेक्ट गर्नु सक्छ भनेर। यस अकाउन्टमा फिक्स्ड डिपोजिट मात्र गर्नु सकिन्छ र यो फिक्स्ड डिपोजिट मिनिमम 1 सालको लागि हुँदछ र म्याक्सिमम 5 सालको लागि हुँदछ। एफसिएनआरमा जब एउटा एनआरआईले फिक्स्ड डिपोजिट गराउनुहुन्छ त्यति बेला यसको खासियत चाहिँ तर के छ भने, जस्तै नर्मली हामी इन्डियन सिटिजनले जब पनि एउटा ब्याङ्कमा फिक्स्ड डिपोजिट गराउँछौँ, सपोजिङ 5 सालको लागि गराउँछौँ तर 2 वर्षमा ब्रेक गर्नु छ भने त्यसमा केही पेनल्टी ब्याङ्कले लिँदछ। तर यो एफसिएनआरमा गराएको फिक्स्ड डिपोजिटमा यदि कुनै एनआरआईले 5 सालको लागि फिक्स्ड डिपोजिट गराउनु भएको छ र 2-3 सालमा नै यसलाई ब्रेक गर्नु चाहनुहुन्छ भने त्यसमा कुनै पनि पेनल्टी लाग्दैन। जति दिनको लागि उहाँले राख्नुभयो त्यति नै उनीहरूले पाउनुहुन्छ। यस अकाउन्टमा पनि जोइन्ट अकाउन्ट खोल्न सकिन्छ तर अकाउन्ट होल्डर सबै एनआरआई नै हुनुपर्दछ। एफसिएनआरमा कमाएको इन्ट्रेस्टमा कुनै प्रकारको ट्याक्स लाग्दैन। एनआरई अकाउन्ट जस्तै एफसिएनआर अकाउन्टमा पनि तपाईहरुले आफ्नो प्रिन्सिपल अमाउन्ट र इन्ट्रेस्ट दुवै तपाईहरुलाई यदि चाहे तपाईहरुले जुन देशबाट पठाउनु भएको थियो त्यो देशमा वापस पनि मगाउन सक्नुहुन्छ। यस अकाउन्टमा पनि तपाईहरुले लोन पनि पाउन सक्नुहुन्छ ब्याङ्कबाट र यसमा नोमिनेसनको फेसिलिटी पनि हुँदछ।
र एनआरआईहरूको निम्ति खोलिने एनआरई, एनआरओ र एफसिएनआर अकाउन्टको बारेमा हामी तपाईहरुको समक्षमा आज यति नै राख्न सक्यौं। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला र केही कुरा सिक्नु पनि भयो होला। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो यो भन्नको निम्ति कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु नभुलिनु होला र केही सुझाव भए त्यो पनि लेखिदिनु होला। तपाईहरुको मनमा यदि केही प्रश्न छ भने तपाईहरुले हामीलाई प्राइभेटली meherfinfo@gmail.com मा पनि मेल गर्न सक्नुहुन्छ र हामी जति सक्दो छिटो हामीले त्यसको जवाब दिनेछौँ। यस्तो भिडियो लिएर फेरि हामी चाँडै नै आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोला। नमस्कार।